Comme ça.
Là, c'est
Vous avez pas écrit 14?
14, là, ah, ça, je vais l'écrire tout de suite. 14 ans?
Ouais.
Oh, 14.
भन न के हो?
मैले केही भन्दिनँ। आजको मेरो सेनापातीहरू।
मारेछ मारेछ।
मर्छ है।
हाम्रो चाहिँ ठुलो छोरीको बर्थडे, उसले त
फर्किँदैन मलाई
भन्नु।
खै तपाईँले जग बाबा अलिकति पानी
के
त्यहाँ चाहिँ के अरे प्याजी,
जग त भित्र पो पुगेको नि।
यहाँ भाउजूले कुखुराको पखेटा,
ल्याउनु भएको थियो त बाजेले।
मैले पानी लगाइगरेको थिएँ नि, लगेको जस्तो पो लाग्यो।
कान्छीले त्यहाँनिर थुक्पा
लासाङले ल्याएको थियो, लासाङले बोकेर
चाउमिनको लागि
पानी चाहियो दिदी?
जग
ए ए ए ए
उयोसमा ल्याएको थियो त पानी।
तिम्रो पछाडि हेर।
उयो पो छ त कान्छी, राख्नु।
छैन दिदी,
सुक्खा भएछ दिदी।
अलिक सुक्खा भएछ। अस्ति त कस्तो मजाले त्यो उयो आएको थियो, अगाडि भिजाएको थियो र।
मैले लगेँ होला। ए
यो चाहिँ अहिले हाम्रो प्रिपेयर भइरहेछ। अहिले बेलुकाको ह्याप्पी बर्थडे छोरीको विस गर्न गइरहेछौँ
भयो।
कस्तो मिठो कलर आयो नि
रेनिसाको।
कस्तो नखाइकन मिठो।
कलर पनि मिठो हुँदो रहेछ नि दिदी।
बाहिरलाई हुने।
ऊ उम्ल्यो।
मेरो त हातै पसेको अनि तातो रहेन रहेछ, त्यो डल्ला पर्छ भनेर
कलर दिदी हुन्छ,
अँ कलर हुन्छ।
अन्डा बसायो भयो।
यतिको भयो।
ऊ बट्टा लिएर बट्टा
कहाँ
बट्टा होइन, अलिकति खाने थाल लिएर जाँदा हुन्छ।
थाल अहिले त खाँदैन होला नि त, भाजा लिएर त दुब्लो जान्छ नि ठुलो।
अहिले भयो।
हाम्रो ठुलो त आफ्नो दाजुलाई
भिडियोमा नाचेको देख्छ हाँस्छ। त्यो नगर न, मैला झारेको जस्तो देख्छ।
कहाँ हो, के गरौँ मैले
यस्तो यस्तो गर्दा नि।
त्यसले त्यसो गर्छ त, यसो गर्छ। खाना नुन लगाऊ भन्नु भिडियो गरिरहेको छ नि यसो गर्छ।
तितो बनाउने यता प्याजी,
अँधेरो न अँधेरोमा खौ लाइट बाल्नु नि।
यता चाउमिन।
खुदु खाएको छ कि छैन? खुदु चाबान मलाई।
खुदुमी सिनुला ताला नि हौ खुदु। नाइवाला सिनुला ताला नि खुदु। जमी थेमी म पुरा सिनु थोरै चिबा राङमा म राङमा त
सामान भनेको कि के भनेको?
सिनो नि गाईको पाङ पाङहरू झिकेर लाएको हो क्या त्यो।
के भन्छ?
ओइ।
हाक्ल्याङ होइन, हाक्ल्याङ।
अहिले त।
बस न राजु कहाँ भाइ बस आएको त अनि बहिनीको
आज यहाँ आइपुग्नु भएको सबै आदरणीय अतिथिलाई चाहिँ साइलो भाइको तर्फबाट लसो फ्याफुला पनि
लसो फ्यापुला
धन्यवाद।
धन्यवाद।
ह्याप्पी बुकु नमस्ते गर न।
आजको यो सुन्दर अवसर हाम्रो प्रिय छोरी रेनिसाको जन्मदिनको
रेनी मुसुका
कार्यक्रममा आइदिनु भएकोमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ।
म त किन
आजको कार्यक्रमलाई हाँसी खुसी माया उत्साहसहित सफल बनाउने आशा गर्दछौँ।
धन्यवाद।
बिग्रेछ नि, आँखा बिग्रेछ नि मार्दैछु।
अनि छोरी रेनिसाको जन्म उत्सव एवं पुण्य समर्पण समारोहमा बुद्ध धर्म सङ्घको आशीर्वाद सहित आजको कार्यक्रम औपचारिक रूपमा सुरु गर्दैछौँ। अब कार्यक्रमलाई पवित्र र शुद्ध पारेर प्रारम्भ गर्न त्रिशरण गरौँ, त्रिशरणमा जाउँ।
रेनी अलिक एक्टिभ भएर
कृपया सबैले आफ्नो मनमा नै अनुसरण गर्नुहोस्। जस्तै बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। अब कार्यक्रमलाई पनि पवित्र र शुद्ध प्रारम्भ गरेर त्रिशरणमा गइसक्यौँ। हुन त अब धेरै कुराहरू थियो, अब समयको अभावले गर्दाखेरि हामी सर्टकट सर्टकट गर्दै जाउँ।
सर्टकट
र अब
सबले रिपोर्ट गर्छ क्या म त।
हाम्रो बौद्ध परम्परा अनुसार चाहिँ जन्मदिन भनेको सिर्फ उमेर बढेको मात्र नभई नयाँ सदाचार वर्ष प्रारम्भ हो र बुद्धले सिकाउनु भएको कुशल धर्म बढाउनु, अकुशल घटाउनु भन्ने उपदेश अनुसार छोरीले आजदेखि अझै शान्त, विनम्र, अध्ययनशील, दानशील र दयालु बन्ने प्रतिज्ञालाई मनमा राखोस् भन्ने कामना गर्दछौँ।
सुने
कि त मैले भनेको
छोरी रेनिसाले आजसम्म परिवारको अनुशासन, प्रेम, आदर, शान्त स्वभाव अनि बाल निर्मलता जस्ता महान गुणहरू देखाउँदै आइरहेको छ। यस अवसरमा हामी सबैले उसको लागि उत्तम स्वास्थ्य, उज्यालो शिक्षा, शुभ सङ्गत, धर्ममय सोच र पुण्य कर्मको निरन्तरता प्राप्त होस् भन्ने शुभकामना पनि अर्पण गर्दछौँ। अब छोरीका आदरणीय आमा बुवालाई केही शब्द शुभकामना मन्तव्य गर्न दिन विनम्र अनुरोध गर्दछु।
आमा केही छ भने
के आमा बाउले भन्दा के हो?
आमा भए पनि बाबु भए पनि जसले भने पनि
भन न,
तिमीले भन।
अलि अलि बोल्नु।
जाने
अब मेरो छोरीको चाहिँ आज होइन, अस्ति डिसेम्बर 10 मा नि उसको बर्थडे हो, तर यहाँ विदेशको ठाउँमा भएर काम के के गरेर भ्याइँदैन, त्यही भएर हामीले शनिबार बनाएको छौँ। अलिकति कटाएर आज बेलुका विस गर्नुको लागि चाहिँ सबैजनालाई निम्ताएको थिएँ, सबैजना आयो, मलाई एकदम खुसी छ। अनि धेरै धेरै धन्यवाद।
लासो फ्याफुलो चाहिँदा त धेरै धेरै धन्यवाद।
अनि रेनिसालाई नानीको बर्थडे यसरी विस गरिदिइरहेको छौँ, नानीले जे भन्यो त्यही गरिदिइरहेको छौँ। नानीले पनि हाम्रो कुरा राम्ररी सुन्नु, राम्रो कुराहरू गर्नु, पढ्नु, विशेष त पढ्नु हो विदेशमा।
पढ्नु ध्यान गर्नुपर्छ, गर्नु पर्यो, यो ब्याग बोक्नु परेन।
त्यसै गरी अब छोरीलाई बुवा आमाले भनिहाल्नु भयो, अनि हजुरबुवा हजुरआमाहरूलाई पनि साथै काका काकी बडे आमा मामा माइजू सबैले अलिअलि यसो मेमे मामबाट
टर्न आउँदैन भाउजूको।
फर्स्टको मेरो कपी ए कपी पेस्ट सक्दैन भन्दा
पेस्ट मेमे मामले पनि अलिअलि यसो आशिक मलम छ भने चाहिँ
ए लासो लासो थेमी अब छाथे
अहिले टिका लाएर दिन्छ हौ।
फोटो खिच्दै हामी एकदम रेडी तयारी।
मला छाथे मला छानी आशिर मलम कमल मेन्दो छर्गैरो छर्नासी कमल मेन्दो मेमी मान्छे छर्नलासी आमा आमा ऊ माधव जोजी र ओसो नानी चाहिँ जामे छार्न लाजी कमल महेन्द्र इन्द्र कमल महेन्द्र छासी ज्ञानी तासिनम सोल्बा छेबा तासिनम सोल्बा छेबा लासी ज्याबा खम्बा तासी आपकेन खेबा आमगेन त्याने बसी आपकेन पारङ ओसो आपकेन आमगेन पारङ यहाँलाई न्याङ्दै लेपर आता मलाई नानी परम्परा
अब तामाङ त बुझ्दैन उनीहरूले, टाढा भएर।
हो त।
जाति मान्छे थाल्नु ल। मेमेमाम ज्याबा कुशल मुमन आशीर्मलम
रिया
रियाले भित्र भन्दैछ माम।
जुनी थप्ने मलाई नानी लासो।
लु मामको आशीर्वाद मजाले लागोस्। लु माइला।
यता माउली मामेलाई पनि
ज्याबा खम्बा ताकै माने ज्याबा स्यापकै
मा लामिन हाँस्यापकै।
मा दुखी गरिब आस्यापकै सोखम्बा स्यापकै ज्याबा खम्बा ताकै छायासे खान्तन ख्यातन बोर्सी ज्याबा खम्बा ताकै आशीर्वाद आशीर्वाद तर्मिगै खान्ची पिन मलाई फुलमा माम्ची पिन मलाई बेसी नाम चाहिँ दान्छु मन्त्र
उहाँ ऊ भन्दैछ उता आसाङले
आशिक मलम मामको
थान्छ आशीर्वाद निचा माम अर्को जीवन बदले तासी सेम नै छासे सेमले थान्चिनम मामसे चुनुलासी पिन्नुमा आशीर्वाद बिबा सेमले खन्बा सुनबा लासिनम जान्छ छाया
हल्कामा मुम्बा भन्नु।
ल आमालाई अब ठुजे छे।
अब आसाङले
अनि यता आसेङ आङी दुई शब्द नातिनीको लागि।
लासो।
अब धेरै त आउँदैन, अब के गर्ने, अब
त्यही नि।
अब
सधैँ सधैँ राम्रो होस्। अब पर्वतेबाट भनौँ सबैले बुझ्छ, दुई शब्द भए पनि सधैँ हाँसी खुसी रहोस्, उसको स्कुल पढाइ राम्रो होस्, बाबा आमालाई मेमेमा सबैलाई माया गरोस्, हेरोस्, राम्रो होस्, उज्यालो होस्, बाटो सफा होस्, बत्ती बले जस्तो उज्यालो भएर सधैँ हामीसँग भेट्दा पनि अलिकति हाँसेर बोल्ने, अनि घाम जुन जस्तो उज्यालो हुने, सधैँ सधैँ कहिले नरिसाउने,
हुनुपर्छ, उज्यालो भएर पढाइ गर्नुपर्छ।
आमा
भाइ बहिनी इष्टमित्र छरछिमेक सबैजनालाई माया गर्ने, कता कता बाटोमा बजारमा भेट्दा अलिकति हाँसेर बोल्ने, थोरै बोल्ने, राम्रो बोल्ने, राम्रो होस् भन्दै हामी अब पालो पालो पनि गर्नुपर्छ होला भन्दै मैले चाहिँ अहिले यति भने सबैले सुन्ने गरी र मनमा भन्ने त धेरै छ, अब पालो पनि गर्नुपर्छ।
हजुर, भनेको बेलामा ल आसेङलाई पनि धेरै धेरै ठुजे चाहिँ धन्यवाद।
धन्यवाद।
अनि त्यसै गरी यता हाम्रो बडे आमा बडे बाउलाई पनि दुई शब्द आङ्ले फाँसे।
आइ काली किन रुको?
अहिले नरु नानी।
सुभाष ठिक पारे।
बडे आमादेखि सुरु गरौँ न। बडे आमा
बढी
थोरै थोरै दुई शब्द जति।
आइ काली भयो, किन रुको? भयो।
माम मेमेको आशीर्वादले भावुक भयो छोरी।
त्यही त, अब यस्तो हो,
रुनु हुँदैन।
हामी मान्छे भएर जन्मेको छौँ, हामीको जिन्दगी त अब छोटो छ, छोटो हो कि लामो यता
लामो छ, 100 वर्ष बाँच्छ।
होइन, कालले सानो ठुलो भन्दैन नि त, त्यो भएर खुसी हुनुपर्छ बाँचिन्जेलसम्म। आजको जस्तै उज्यालो भएर सधैँ खुसी भएर अरूलाई सक्यो भने अरूलाई पनि सहयोग गरेर, आफूले पनि दुःख गरेर आफै बरु अरूलाई दिने होस् होइन, दिएर खानु पुगोस् नानीलाई, धेरै पढोस्।
दिदी रोयो पक्का, रेन दिदी रोयो, एलिस दिदी रोयो, रोयो नरुनु भन्।
अहिले नै केटाहरू बोयफ्रेन्डहरू सम्झिनु हुँदैन, अब बेला आउँछ त्यसको पनि।
हजुर हँसेको दाजु यो त।
अनि त्यो भएर अब एमेजिङ छोरी भनेको चाहिँ एउटा नेपालीमा ट्रान्सलेट पनि आउँदैन जेठालाई राम्ररी, महत्त्वपूर्ण एमेजिङ छोरी हो।
बाजेमा भन्दा पनि बुझ्छ।
राम्रो साइनिङ हुँदै जानु, पढाइ राम्रो भइरहेछ, पछि कहिले नसर्नु। अब काकाहरू छ, बडाबाउहरू छ, बडी आमाहरू छ, केही पुगेन भने हामीलाई पनि, हामी पनि सधैँ तिमीहरूलाई पुसे गर्नुलाई पछाडिदेखि फाइदा गर्नु छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै ह्याप्पी बर्थडे नानी भन्न चाहन्छु।
ताली।
धेरै धेरै धन्यवाद। म दाजुलाई पनि अरू खै भाउजू कहाँ हुनुहुन्छ?
अहिले
ए भाउजू भनेपछि मेरो टर्न।
राजु सुभाषको टर्न।
होइन नि त।
तिमीले त त्यही
भने ल। मेरो पनि यहाँ दाजुले भने जस्तै हो, अब त्यही शब्दहरू दोहोरिन्छ। सफलता, खुसी र प्रेम मिलोस्, हरेक दिन स्वास्थ्य, शान्ति र समृद्धिले भरिपूर्ण होस्। तिमीले चाहेको सबै कुरा पुरा हुन्। जीवनमा रमाइलो नयाँ अवसरहरू सधैँ साथमा रहोस्। हाँसो, आनन्द, दीर्घायु र परिवारको माया सधैँ तिम्रो साथमा रहोस्।
रिया
बाटोमा सफलता, खुसी र शान्ति प्राप्त होस्। जीवनका प्रत्येक चरणमा सकारात्मक ऊर्जा, स्वास्थ्य, समृद्धि सधैँ तिम्रो जीवनमा रहोस् भन्दै यस शुभकामना दिँदै म हाम्रो सुभाष भाइलाई अङ्कल पनि हुन्छ, यता हाम्रो माइला अङ्कलबाट स्टार्ट गर्नु। केटाहरू अलिक डरायो।
फोनले
एक दुईवटा कुरा
जस जस बुढीको साटो पनि बुढाले भनिदिनु।
ए हो। सर्वप्रथम सबैलाई नमस्कार। आज हाम्रो रेनिसा नानीको बर्थडेमा निम्तो दिनुभएको थियो र सधैँ स्वीकारेर हामी पनि आयौँ र धेरै शब्द त छैन, सबै हाम्रो ठुलो भाइले, माइलाले, पाइलाले पनि भनिसक्यो, यता आशाहरूले पनि भनिसक्नुभयो। त्यस्तै मेरो पनि नानीलाई धेरै आशीर्वाद, धेरै पढोस्, ज्ञानी बनोस्, यही शुभकामनाको साथ मेरो यो केही शब्द
भन्नु सिक्नुपर्छ।
ल आज हाम्रो साल दाजु,
साइला दाजु,
साइला दाजुको जेठी छोरी रेनिसाको बर्थडेमा आज सानो आशीर्वाद दिनु गइरहेको छु।
ठुलो सानो भन्छ।
अनि अब
चुप लागेर भन्नु।
रेनिसा धेरै धेरै ज्ञानी भएको हेर्नु चाहन्छु। अनि हरेक बाटोमा हिँड्दा धेरै सफलता मिलेको हेर्नु चाहन्छु। अनि धेरै धेरै प्रगति गरोस्, त्यही खुसी देख्नु पाऊँ, अरूलाई दुःख नदियोस्, धेरै खुसी दियोस् अरूलाई पनि, अनि खुसी रहनु त्यतिमै अरूको इक्जाम्पल हेर्दै
सुभाष हाम्रो कान्छा अङ्कलले एकदमै राम्रो आशीर्वाद दिइसक्यो।
यति भन्दै
रिया सक्यो त फुल त।
अब यता जेनी र राजुलाई चाहिँ स्पेसली छोड्नु हुँदैन आज।
राजु खोइ?
भाषाबाट भए पनि
इङ्ग्लिसबाटै
जन्मदिनको धेरै धेरै
आज मेरो बहिनीको बर्थडेको दिनमा म पनि छोटो भन्छु होला, अरू सबै भनिसक्यो ठुलो ठुलोहरू। मेरो बहिनी अबदेखि
बहिनी
आजदेखि, पहिला पनि छ तर आजदेखि झन् ज्ञानी होस्, स्कुलमा राम्रो राम्रो होस्, पढ्नुपर्छ,
ज्ञानी हुनुपर्छ,
ज्ञानी हुनुपर्छ, पढ्नुपर्छ र अबदेखि लाइफ कन्टिन्यू हुन्छ,
बाबुआमालाई प्राउड
फिलिङ हुनुपर्छ।
लास्टमा मेरो त्यही भन्यो।
अनि
आफूले
बाबुआमालाई प्राउड फिलिङ गराउनुपर्छ। हाम्रो नेपाली कल्चरमा जहिले पनि
कता
के भन्छ, एकजुट हुनुले के भन्छ, एकता, फ्यामिली जहिले पनि एकता हुन्छ।
एकता।
आपा आमा आगो आँसु मेमे मामहरूले पनि यहाँनिर यसरी
हाम्रो आप्पा आप्पाहरू जस्तै हामी पनि मिल्नुपर्छ फ्युचरमा, के भन्छ, छुट्टिनु हुँदैन,
एकता भएर राम्रो हुनुपर्छ,
गर्नुपर्छ। त्यति हो। ह्याप्पी बर्थडे बहिनी।
यता दिपकलाई।
के ब्लेस दिँदै नानी?
ह्याप्पी बर्थडे मात्रै भन्यो भने धेरै ठुलो हुन्छ आजको स्पेसल दिनमा।
ह्याप्पी बर्थडे रेनिसा भन्नु सिक्नुपर्छ।
सुन, ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे अरे।
आसेङ त एउटा आसेङ हो, दिनुपर्छ धेरै।
दिपक भाइ ल यहाँ केक ठुलो भइसक्यो।
भन्दै त नानी।
बहिनीलाई राम्रो।
मलाई फेरि मान्छेहरूको देख्दा आँसु आइहाल्छ।
नहेरी भन्न।
मेरो त यस्तो काम छ।
दिमाग भाउजू भन्ने।
आए काली भयो किन सुकाउ?
त्यस्तै हो, अरू त के भन्नु?
रोकियो जेठा सक्दिनँ म सक्दिनँ। ह्याप्पी बर्थडे नानीहरू।
भाउजू के छ भने त्यो?
सबैले भनिरहेको छ।
आज 2 सप्ताह
एकछिन
बोल्नु सिकिन्छ नि।
केही भन्नु
संसार देखायो।
एक लास्ट यता हाम्रो
दिमाग भाउजू।
जन्मदिनको धेरै धेरै
जन्मदिनको धेरै धेरै शुभकामना। अब धेरै पढ्नु, ज्ञानी हुनु, बाबाआमाले भनेको टेरिरहेको छ अहिलेसम्ममा, अझै हेर्नु, भाइ बहिनीलाई राम्ररी हेरिरहेको छ, यसरी नै हेर्नु, पढेर अब राम्रो छ पढाइमा अझै कन्टिन्यू दिनु, त्यति नै।
जन्मदिनको धेरै धेरै
जन्मदिनको धेरै धेरै शुभकामना।
ल अब चाहिँ हामी सबैको शुभकामना, छोटो छोटो शुभकामना सुनेर अब चाहिँ हामी कार्यक्रमको मुख्य तथा
एकछिन यहाँ
के भन्नुपर्छ?
भन्दैछ।
अब कार्यक्रमको मुख्य तथा खुसीमय अंश केक कटिङ समारोह सुरु गर्न चाहन्छौँ र पारम्परिक संस्कारको सम्मान गर्दै अनि आधुनिक खुसीलाई जोड्दै अब हामी केक कटिङ समारोहतर्फ जाउँ।
होइन, हुन्छ नि।
तेह्र पुरा भएर 14 सुरु भयो। नानीलाई अझै पनि पढाइमा राम्रो होस् र
जीवनमा बेस्ट विशेष,
दुख बिमार कहिले पनि नभइदियोस्।
भरे भरे झन् एक्लै एक्लै हुँदा झन् कति आउँछ।
अब
घरमा गएर यसो भन्नुपर्छ।
होइन, मनमा जे जे आयो त्यही भन्नुपर्छ।
चल्लो छिटो खाएन त।
लु रेनीलाई चाहिँ अब
क्या त लिनु गए।
भाइले काट्नु दिएको धेरै खानु।
Happy birthday Renisha. Happy birthday.
मुखिया।
लु मम्मी जाऊ।
अब मम्मी बाबाकोबाट चाहिँ नेपाली सांस्कृतिक परम्परा अनुसार शुभकामनाको प्रतीक टीका र अक्षता, आदरको प्रतीक फुल र श्रद्धाको प्रतीक खदा समर्पण गर्दैछ।
खदा त ल्याएन कुरा।
ल ठिक छ, ठिक छ, टीका
एउटा बुकेको छ।
फुल त सन्छ।
आमा बाबाले भनेको मान्नु, आमा बाबालाई हेर्नु, धेरै पढ्नु। मेरो मन मनमै हुन्छ आशीर्वाद।
17 Pro Max।
यसलाई काटेर अलिकति उपर टेबलमा लगेर राख।
ल अब पालै पालो
ल, म यहाँ दिन्छु,
कैलु मेमेमाम जानु त।
रिकेट भाइ पनि दिदीमा मात्र छोड्छु।
कन्टिन्यू।
यो कुप्पे गरेर दियो बहिनीलाई। कुप्पे गरेर दियो बहिनीलाई।
त्यो जुठो चाहिँ निकाल्नु लाउनु हुँदैन। अर्को एउटा पाइप।
अलिक खोल्छु न।
त्यो त रियालेमा हाल दियो।
सुन्नुपर्छ भनेको मान्नुपर्छ। स्पेसल हो क्या एउटा फेरि रेनी पनि।
के भन्दैछ रेनीको मम्मीले?
राम्रो त।
अनि फलाना छायो अनि मेन
हो यहाँ राखौँ ल।
बम्पर।
बम्पर पो यहीँ अगाडि बम्पर दुईटा पो रहेछ। मेरो बेमा एउटा साथी।
धेरै बाँच्नु भन्दैछ।
बाँचेर मात्रै होइन, राम्रो काम पनि।
100 वर्षभन्दा धेरै बाँच्नु भन्दा। त्यहाँ जे पनि छ राम्रै होस्, अझै पनि राम्रो। त्यहाँदेखि पर ताला
एकछिनै।
पहिला टिका लगाइदिनु होला।
यहाँ छ।
हुन्छ।
यहाँ रहेछ नि।
हुँदैन अहिले दिदी।
ज्वाइँ चाहिँ नेपाली नै हेर्नु नि, हाँसे नहेर्नु।
ज्वाइँकोलाई भन्नु हुँदैन अहिले बेला
होइन, हेर्दाखेरि पछि नराम्रो नहेर्नु, पछि मेमामले यो अब सक्दैन होला। अब यसो ल।
आपा आमा भनेको मान्नु, जब नपुऱ्याउनु आपा आमाले
भयो भाइ बहिनी छ, भाइ बहिनी राम्रो हेर्नु।
चारजना भाइ त्यही हो।
अर्को वर्ष पनि
ए नानी यता फर्क। मेमेले बिर्स्यो
रेनिसा।
भाग्यमानी हुनु, सुख शान्ति, कहिले बिरामी धेरै नहुनु, अलिअलि मात्रै हुनु, राम्रो पढ्नु, आफू टन्न कमाउने भएपछि त्यो अरूलाई पनि अलिअलि सहयोग गर्नु राम्रो हुन्छ। हमारी केही छैन, यस्तै हो जिन्दगी भन्दै।
को बोल्यो? को अझै आयो?
यो मेरो टोपी थियो कालो।
धेरै पढ्नु, ज्ञानी हुनु, अहिले पढ्नुमा मात्रै नानी अहिले पढ्ने टाइम हो यताउता केही होइन नानीको अहिले चाहिँ पढ्ने
यसको टिका लगाइदिनु।
धेरै राम्रो पढ्यो भने राम्रो
यो भनेको होइन पो भन्नु।
नानी ज्ञानी भयो भने नानीको भाइ बहिनी पनि ज्ञानी हुन्छ। नानीले इक्जाम
नआउ नआउ रे नि, म फेरि सक्दैन अब मैले आशीर्वाद दिनु सक्दैन। आगोमाला जाऊ है।
त सकिहाल्छ। खुसीले रुको हो नि त, दुःखले रुको होइन। होइन, टिकाहरू
आगोमाले कालो दियो भनेर, आगोमाले कालो दियो भनेर।
मेरो क्या त अलिक झोल खालको छ।
अहिले खोल्नुपर्छ कि
त्यही त, म हुँदिनँ कि म हेर्नु सक्दिनँ।
किन हौ?
होइन,
राम्रै छ है त्यो, उसलाई लाग्छ।
खाएर एकछिन बसेर अनि जाउँ न।
ल, भोलिलाई सबैले भने जस्तै अब रेनीलाई अलिकति किन स्पेसली भनेको भन्दा चाहिँ तिमी जेठी छोरी होइन, जेठी छोरीको चाहिँ एकदम ठुलो दाहिने हात, अनि भाइ बहिनीको इक्जाम्पल सेट गर्नुपर्ने हुन्छ।
बाबाआमाको दाहिने हात।
तिमीले कसो कसो गरेर भाइ बहिनीले पनि त्यसै त्यसै गर्छ।
ढिलो आयो घोडा।
त्यस्तो नबोल न हौ।
अहिले उसको टर्न आउँदा चाहिँ के हुने हो?
त्यो भएर भनेको हो होइन। अनि मलाई त बेसी नै भन, त्यस्तो त म गर्न सक्दिनँ होला भन्ने हरेस पनि नखानु। यो एउटा भनाइ हो। अब गर्दै जाँदा कति कुरा पुग्छ भने कति कुरा पुग्दैन, तलमाथि भइहाल्छ। ट्राई बेस्ट दिने कोसिस गर्नु।
अलिकति इङ्ग्लिसमा त।
पढ्दैन।
बेसी नभनौँ, जस्तो सुकै भए पनि एक्सेप्ट गरिदेऊ मेरो रोल क्यादोलाई।
काँधो।
कालो।
साथै होला।
मैले चाहिँ काँधो तिमीलाई
तपाईँले
यहाँ सुभाष जाऊ।
यो आँसुहरू को को छ अब?
अब भन्नु। अब होइन।
अब
यहाँ।
मैले त खदा लगाइदिएँ नि त।
नानीलाई 14 वर्षको कन्जा।
ओए, कङ्ग्रेचुलेसन।
कन्जा खुस्किन्छ भन्ने थियो।
होइन, कन्जा यतै खुस्किन्छ।
निशा छोरीलाई 14 बर्थडेको शुभकामना छ।
कडा है कडा।
यसरी खुसी रहनु होला, बाउआमालाई खुसी राख्नु, यही नै हो जिन्दगीको सफलता। यसरी नै मिल्छ, अघि बढ्दै जानुपर्छ, सबै कुरा सिधै जान्छ।
सिधा बस्छ।
भन्दै नानीलाई सानो क्यादो दिन्छु ल।
ल।
फेरि ढल्छ नि।
नेपालको त ढल्छ।
हामीले त केक खाएन त।
पनि होला।
भन न हौ।
खाइदिएँ नि हौ।
खोइ गातो खाइछ।
मलाई दिपाले हाँसेको खुट्टा कामै गरेको। म पनि काम
म कामेको थिएँ। ल अब म यहाँ क्लियर गरिहाल्छु ल। अब चाहिँ हामी
दिपक दादा आयो।
ए बाबु त यहाँ टुङ्गाउनु भयो अरे।
ओए पार्ले पनि गर्नुपर्छ क्या त्यस्तो।
अनि यो चाहिँ हाम्रो छोरी
कलेर सुनाउनु यो के?
अब चाहिँ हामी कार्यक्रमको आजको कार्यक्रम सम्पन्न गर्दै जाँदैछौँ। र ए ए ए ए ए यो सकेको छैन किन फोटो
ह्याप्पी बर्थडे भन्नु नि। खुवा यहाँनिर यो।
बेल जोर्ने बेल स्वारे बोकु त सुप्रेस ल भने होइन।
आउनु ह्याप्पी बर्थडे नगर्नु सबै।
ह्याप्पी बर्थडे अहिले त त्यस्तो हुनु
हाम्रो ठिक छ, घरमा परिवार मात्रै बस्यो हामीले।
खुसीको आँसु।
त्यस्तो गऱ्यो भने
सिसाको होइन नि, सिसाको हो सबै।
अनि त्यो
सिसा भन्दा
लु अब सकेको हो सानो छ कडा छ।
ल अब चाहिँ कार्यक्रमलाई सम्पन्न गरौँ र कार्यक्रम सम्पन्न गर्दा अब आजको मैत्री भावना सहित गरौँ। सबै प्राणी सुखी होउन्, सबै सुरक्षित होउन्, सबै दुःखबाट मुक्त होउन्, सबैले शान्त मन प्राप्त गरून्। आजको पुण्य दिनमा अनि जति पनि उपस्थित भएको महानुभावहरूमा पनि शान्ति, स्वास्थ्य, समृद्धि र मङ्गलमय ऊर्जा छाओस् भन्ने हार्दिक शुभकामना। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। धन्यवाद।
नमस्कार।
अब चाहिँ हामी
लु यो केक उता लग्यो। दिउँ न, दिउँ दिउँ। लु यहाँ चाहिँ हाम्रो चाउमिन रहेको छ ठुलो बलमा, यहाँनिर बिरयानी खाना। त्यहाँ चाहिँ के छ दिदी?
मलाई थाहा छैन है एकछिनै।
यो चाहिँ प्याजी, त्यसमा चाहिँ उयो पकेटा, अनि यहाँनिर चाहिँ अन्डा।
त्यही दिन त महँगो पो भन्छ।
के हो?
पहिला 38 पो होला।
के भएको अरे?
यहाँ चाहिँ आपा दाजु, यहाँ हाम्रो ससुरा आपा हुनुहुन्छ। आज चाहिँ रेनिसाको बर्थडेको
अनि ठुलो नातिनीको बर्थडे सकेर यसो खाना खायौँ।
खाँदैछौँ। खानेकुरा।
विभिन्न किसिमको खानाहरू बनाउनु भएको रहेछ, साह्रै राम्रो स्वादिलो रसिलो मिठो बनाउनु भएको रहेछ। यो खाना बनाउने दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद, साह्रै मिठो बनाएछ। फेरि फेरि पनि यस्तै खाना बनाइरहोस्, खानु पाइरहोस् भन्दै म चाहिँ खानु थालेँ।
हुन्छ हुन्छ। यता रुमाल दाइ कस्तो रहेछ चाउमिन?
चाउमिन एकदमै मिठो, स्वादिलो, स्वादिष्ट। कुनै कति व्यञ्जन भन्नु 84 व्यञ्जन,
84
युक्त,
84 व्यञ्जनले युक्त होइन, 32 लक्षणले युक्त भएकोले खाइरहेको है फेरि। एकदमै स्पेसल रहेछ। आज स्पेसल दिनमा स्पेसल खानेकुरा खाइरहेको छौँ।
आपा चाउमिन कासपछि म छोरी कस नागा फुम्ने चागे अब।
एउटा जोक सुन्यो?
हजुर। खै बिरयानी चाहिँ हालिदिनु त अलिकति।
यो अर्को थालमा हालिदिउँ क्या हौ। सुभाषलाई नि 84 अरे 85 व्यञ्जन बनाएर।
यसले त तल
85 हौ। यहाँ चाहिँ हाम्रो नानीहरूको छुट्टै ग्रुप छ यहाँ, दाजु बहिनी भाइ। कहाँ गयो?
ए आर्य हौ पर आर्य।
तर अट्दैन त अनि बोलाउँदा। कस्तो रहेछ?
ठिकै छ।
भनौँ त दाजु।
एकदम राम्रो, 5 स्टार होटलको
चाउमिन। आर्या चुप कमा ल चाउमिन जुस पो हो। विस गर दिदीलाई के के भन्ने?
रेनीलाई के भन्ने अरे लु भन।
रेनीले यो भिडियो हेर्छ लु।
दिदी म
ब्लेस ब्लेस दिनु ब्लेस।
God bless you.
चुसे प अल्ला चाउमिन खान्थ्यो होला मौसमले। बरु मेरीलाई त केकै थपिदिउँ होला।
बिचरा कति पर्खेछ अघि। यता त तिरासी व्यञ्जनै छ नि।
हो।
ओ मेर्सी बुकु, मेर्सी बुकु। यो चाहिँ मेरो बुढी साह्रै गर्छ।
एउटा लाइन
कोही सुतिरहेछ, कोही चलिरहेछ।
के म चाहिँ हातमा चाहिँ के छैन के छैन सक्सक लाग्यो।
केक खाँदैछ।
धन्यवाद मेरो बर्थडेमा आइदिनु भएको।
मा ल
सबैजनालाई
धेरै धेरै धन्यवाद।
अनि आज चाहिँ ल
आज चाहिँ मेरो गिफ्ट अनबक्सिङ गर्न आँटेको बर्थडेको।
ल
यो चाहिँ मेरो मम्मीको र बाबाको तर्फबाट।
एप्पल टोकेको जस्तो छ।
भन्न भने के चाहिँ पाइस् त? ए ए
भित्र छ के?
I don't want to open it right here. Okay.
के चाहिँ रहेछ त? माउली, माउली मेमे मामको। आफै लुएर आमा कौजी लेटर भयो। लु यति भयो त अनि।
सबै खोल्नु पर्दैन, त्यति
भयो। लु ल अब बस। मेर्सी बुकु। अब यता ठुलो मम्मीहरूको लु भयो, ठुलो मम्मीको होला।
खोइ माइला।
ओ
के हो? कसको? होइन, कसको?
ठुलो मम्मी।
सरप्राइज रहेछ त, सरप्राइज।
मैले त थिएँ। अँ अँ यो चाहिँ दुईटा दुईटा अर्को पनि भनिरहेको थियो नि त।
मैले चाहिँ गोमालाई सोचेँ, अर्को चाहिँ
दुईटा दुईटा गर्दै थियो। त्यो एउटै मेम सोच, एउटै साइजको भन्दै थियो। ल्या सरी। अँ अर्डर एकै ठाउँ गरेको थियौँ। लु अब यता यता ऊ ठुलो ऊ यता अर्को ठुलो बाबुहरूको ऊ। अँ हेर्नु।
Oh my God!
के रहेछ?
Oh my God!
झिक्न झिक भित्रकै सामान।
गीत गाउनु रेकेश नगर न एकछिन।
तिमीहरू डान्स सिक्छ नि त, अनि साह्रो आइपोटमा उयो साउन आएन अरे, यो किन्दै गऱ्यो ठुलो।
सिजो ल्याइदे भाइ दिदीलाई।
मैले चाहिँ पैसा दिएको छु, अब के मनपर्छ है किन्नु, म त जान्दिनँ किन्नु।
आम्मामा, ठुलो बाबुले त के ल्याइदिएछ?
आम्मा हो।
लु मिक्रो पनि रहेछ।
250को ठ्याक्कै हो।
अब भोलि पर्सि उयोलाई चाहिने रहेछ।
लोसारलाई गीत गाउनु सिक्नुलाई हुने रहेछ दाजु। टाइम हुँदा आउनु
ओइ।
गुड भएर लासाङ दाजुले
के भएको हौ?
तेरा यता।
रेडियो त।
ल वाउ, लाइटसँग रहेछ त।
पब्लिक उयो रहेछ हौ, रेस्टुरेन्टमा बस्ने।
मेर्सी बुकु।
Merci beaucoup.
ठुलो बाबा ठुलो मम्मी।
मन परायो त राजु बहिनीले, उता मन पराउँदैन भनेर यसले त किन्नु नदिएको
दुईटा माइक, दुईटा एउटा अब दोरी खेल्नुपर्छ अब।
अँ जेनीलाई एउटा हार, रेनीलाई एउटा हार। अब ऊ सुभाष आगु आन्टीको पनि खतरा छ होला। के चाहिँ रहेछ? जुत्ता।
हो।
वाह,
कोटको लागि। Merci beaucoup.
कति नम्बर रहेछ? 7।
अलिक ठुलो होइन?
अलिकति सानो हुन्छ। ए भेक्टर
Merci beaucoup. Donc ça veut dire que tu peux mettre le
बुद्धि आँसुको हाँस्यो, सबै हाँसिरहेछ।
What is this? भन्नु पर्यो नि त।
रेडिमेड साडी। हिजो आएको साडी।
सबैजना चाहिँ हेरिरहेको।
Readymade sari. Thank you very much.
आँसु।
Thank you very much, Asu.
ल।
बुद्धि आँसु हौ।
Budi Asu.
ल आन्टी के प्रार्थना आन्टीको कसको?
Auntie.
Aunty अङ्कलको।
जाने प्रो।
यहाँ यो भनिहाल्नु पर्यो नानी, सानो बोक्ने कि ठुलो बोक्ने हेर्ने नि छ, दुईटामा एउटा चोइस गर तिमी। खोलाको
अँ के चाहिँ बोक्छ होला हौ यसले अब?
कुन चाहिँ बोक्ने?
बेग के बेग?
यो बोक्ने कि ठुलो बोक्ने नानी?
Money in the bank. यस्तो ब्यागभित्र त पैसा पो हुन्छ है धेरै। चेन जनरली चेन लगाउनु। सेतै भइसकेको छ त बाहिर।
अघिदेखि सेतो छ।
भित्र होला।
फित्ता त त्यही छ त।
त्यो उयो बेरेको छ त्यसको।
उयो होला लामो, त्यो बाहिरको छ होला नानी, बाहिरकै।
बाहिरकै होला, लामो छोटो बनाउने हो यो। अँ। Merci beaucoup uncle aunty.
त्यहाँ भोलि पर्सि गएर पनि हुनुपर्छ भन न।
ल जेनीको।
मङसङ खोइ मङसङ। ए यहीँ रहेछ त।
हाँ?
What's that?
Favourite अरे। Merci beaucoup Jenny.
अरे केस अलिअलि सानो सानो त तेरो पनि दुवा छ है। अँ, दिदीको कोठामा।
त्यस्तो लाउँदैन।
Merci beaucoup सबैजनालाई।
अलिअलि गनायो दिदीहरूले भन्नु चोरिहाल्नु।
दिपकको साँच्ची ए आऊ रिकेश। ल दिपकले चाहिँ के रहेछ त?
अब त
ए त्यहाँ के लेखेको रहेछ पढ पनि है।
त्यो सेतोले लेखेको पनि।
Je te souhaite tout ce dont tu rêves et bien plus encore.
के हो भेटोस्?
भाउजू, merci beaucoup भाउजू र
अनि carte cadeau là.
कतिको आएछ? 200? ए ठुलै पासै गरौँ। सबैजनालाई मेर्सी बुकु।
सबैजनालाई दादाले चाहिँ भोलि अरे। भोलि तर भर्न। टासी दादालाई पनि मेर्सी।
क्या दुध छैन दादा, म व्हाइटमा छु भन्नु।
iPhone Pro Max.
टासीले चाहिँ के प्रो म्याक्स ल्याइदिन्छ अरे कि ल्यापटप?
ल्यापटप।
ओपनिङ गर्यो चाहिँ उयो।
अहिले होइन रे, ऊ बुके सुके।
अब एक दुई हप्ता भयो भने पानीमा बचाउनु।
निकै थाम्छ नि, एक दुई हप्ता भन्दा नि बढी थाम्छ।
दबाई छ।
गरम डलर अब यस्तो कहाँ पाउँछ हौ त्यो? 15 गोटाले 60 भएन।
भयो। मेर्सी बुकु सबैजनालाई हात जोडेर। ल अहिले चाहिँ अब सबैले हेरिसक्यो आफू आफूले के के दिएको। अनबक्सिङ गरिसक्यो हामीले। काका थिच्यो कि अब यहाँ चाहिँ 17 नबल 17 प्रो म्याक्स यहाँ उ गर्दैछ रेनीले। ल
अनबक्सिङ।
बुम गर। एपिसोड कतिको छ देखो।
J'avais ça.
खै पुगिन्छ यहाँ।
ल
पछाडि देखाऊ।
Ok, ouvre, ouvre, ouvre.
यसै गरी
Ouvre. Touche ici.
बिजु गर अब। गर।
Ici. Ouvre. Mets tes yeux and
त्यो चाहिँ के हो?
खोल्ने।
12,000 13,000सम्म।
नर्मल मेकअप
यो त
छैन नि, ल्याउनु पर्ने।
अब यस्तो गर्नुपर्छ होला, यो त स्कुलमा चलाउनु दिँदैन। त्यो नि स्कुलमा चलाउनु दिँदैन, त्यतिखेरसम्म मेरो घरमा दिँदा हुन्छ होला।
ठुलो बाबुले त्यति जिउँदोमा ठुलो बाबाले।
स्कुलले यो चाहिँ ल्याएछ राम्रो नि। आइफोन लान्छ कि
ल हेरौँ। ल 17 प्रो म्याक्स ओपन भयो है।
कति हो यो? दीक्षित प्रो म्याक्स हो?
हो त।
यो सम्झेर राम्रो पढ्नु, आमा बाबाले पनि राम्रो गरोस्, राम्रो पढोस्। सिजर सकेर मात्रै है केटाहरू छान्ने चाहिँ।
ल
Hello. Konnichiwa.
यो त नेपाली होइन क्या हो यो?
यहाँ पढिरहेको छ त भाषा। जापानिज भाषा हो।
कस्तो भयो?
उसले उयसमा पढायो नि त, कोरियामा पढायो कि, तर लेख्नु त जापानिजमा।
Est-ce que tu vas donner ton phone à moi?
बेला बेला भन न, बेला बेला।
नेगोसिएट गर्दैछ तरिका।
त्यो त चल्दै चल्दैन। कस्तो राम्रो देख्दो रहेछ यहाँ। यो चाहिँ ठुलो मम्मीले दिएको घुम्न आयो।
ए ल, त्यो मम्मीले कहाँ कहाँ जाँदा
अर्कोपट्टि फेरि
रोल्नु हुँदैन
360।
यसो यसो गर्न अब नाच्न हो, नाच एकछिन नाच्न, नाच भन्न, मैले दिएको लुगामा नाच भन्, भन् नाच अरे। यसो गर्न कम्मर ल छिटो। इस त्यसरी नाच त हो, छिटो। ल्यालु सक्यो लु। मेर्सी बुकु मकै त आपा पनि जानु न। कसले कसले ल रे नि तेरो फुल छोड्यो अरे बुढीले फुल। आपा पनि नाच्दै हुनुहुन्छ। हेर्नु यो दुइटा आपा यहाँ हेर्नु आपाको यता देखाउनु कि यता देखाउनु कि अँ हाम्रो आपा नाचिरहनु भएको छ है लु। कसले टोटो अरे। आसन छरदो मन परदो।